पार्टी लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, जनअधिकारको पक्षमा, निरङ्कुशताको विरुद्धमा अत्यन्त लामो सङ्घर्ष र बलिदानीबाट स्थापित नेपाली जनताको सर्वाधिक लोकप्रिय पार्टी नेकपा एमाले।
सबैभन्दा उच्चतम लोकतन्त्रको प्रयोग गर्ने पार्टी नेकपा एमालेको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर पछिल्लो राजनीतिक परिस्थितिको विषयमा चर्चा गर्दै
2040 मोटरसाईकल हुन्छ भन्ने अनुमान गरेका छौँ। सङ्ख्याको हिसाबले हामीले 2040 मोटरसाईकलको अनुमान गरेका छौँ। तर अहिलेको यसमा 2000 मोटरसाईकल नघट्ने गरेको तयारी हो। अब परिस्थिति हेर्दैछौँ।
सबैभन्दा उच्चतम लोकतन्त्रको प्रयोग गर्ने पार्टी नेकपा एमालेको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर पछिल्लो राजनीतिक परिस्थितिको विषयमा चर्चा गर्दै पार्टी केन्द्रले सञ्चालन गरेको सद्भाव र्याली र जनजागरण सभाको निरन्तरतालाई कायम राख्दै पार्टी मेचीनगर कमिटीले भोलि मिति 2082 कार्तिक 25 गते गर्न गइरहेको सद्भाव र्याली कोणसभाका विषयमा पार्टीको आधिकारिक धारणा, लोकेसन र अन्य विविध समसामयिक विषयमा तपाईँ आदरणीय पत्रकार महोदयसँग केही समय भलाकुसारी गर्ने ध्येय उद्देश्यका साथ यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यो पत्रकार सम्मेलनको औपचारिकता प्रदान गर्नको लागि यो प्रेसमिट कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन पार्टी नगर कमिटी अध्यक्ष, पार्टीका जुझारु युवा नेता आदरणीय कमरेड राजु कार्कीलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी पार्टी केन्द्रीय सदस्य मेचीनगरका नगर उपप्रमुख आदरणीय कमरेड मिना पोखरेल उप्रेतीलाई यस प्रेसमिट कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी पार्टीका केन्द्रीय सल्लाहकार परिषद सदस्य यस झापाका राजनीतिक धरोहर आदरणीय कमरेड विष्णु प्रसाईलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी पार्टी केन्द्रीय सल्लाहकार परिषद सदस्य आदरणीय सर हरिचरण बानियालाई पनि यस प्रेसमिट कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी आदरणीय सर भीम खवास पार्टी केन्द्रीय सल्लाहकार परिषद सदस्यलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। पार्टीका प्रदेश कमिटी सदस्य यस नगरका इन्चार्ज कमरेड देवकुमार राईलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु।
खास गरिकन यति बेला मुलुक वर्तमान विषम राजनीतिक परिस्थितिबाट अगाडि बढ्दै गर्दा अझै नेकपा एमाले एउटा गौरवशाली इतिहास बोकेको पार्टी, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, जनअधिकारको पक्षमा, निरङ्कुशताको विरुद्धमा अत्यन्त लामो सङ्घर्ष र बलिदानीबाट स्थापित नेपाली जनताको सर्वाधिक लोकप्रिय पार्टी नेकपा एमाले यति बेला भर्खरै भदौ 23 र 24 गते जेनजी पुस्ताबाट जुन ढङ्गको सुशासनसँग सम्बन्धित रहेर, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर र मिडिया सामाजिक सञ्जाललाई निषेध गरिएको कुरालाई खुल्ला गरिनुपर्छ भन्ने मागसहित जुन प्रदर्शनहरू जेनजी आन्दोलनको क्रममा, जेनजी प्रदर्शनको क्रममा भएको थियो, त्यो जेनजी प्रदर्शन र जेनजी आन्दोलन 23 गते जुन ढङ्गबाट प्रदर्शन भयो त्यसमा हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीले एउटा स्पष्ट दृष्टिकोणसहित विश्लेषण गरेको छ। जेनजी पुस्ताले प्रदर्शन गरेको कुरालाई, जेनजी प्रदर्शन, जेनजी आन्दोलनको कुरालाई सकारात्मक रूपमा ग्रहण गरेर त्यो जेनजी पुस्ताले उठान गरेको विषयप्रति ऐक्यबद्धता जनाउँदै त्यो कार्यान्वयनको निमित्त, त्यसलाई चाहिँ हासिल गर्नका निमित्त नेकपा एमाले हिजो पनि लागिरहेको थियो, आज पनि लागिरहेछ, भोलि पनि लागिरहनेछ भन्ने ढङ्गबाट प्रतिबद्धता पनि व्यक्त गरिरहेको स्थिति छ। तर जेनजी आन्दोलन जेनजी पुस्ताले गरेको प्रदर्शनमा घुसपैठ भएर विभिन्न राजनीतिक सङ्गठनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न चाहिँ शक्ति केन्द्रहरूको चाहिँ परिचालनमा इसारामा जुन ढङ्गको चाहिँ अराजनीतिक गतिविधिहरू भए, व्यक्तिका निजी सम्पत्तिहरू चाहिँ आगजनी गर्ने, खास गरिकन राष्ट्रका राष्ट्रिय सम्पदाहरू, सर्वोच्च अदालत, संसद भवन, सिंहदरबार जस्ता चाहिँ संवेदनशील चाहिँ राष्ट्रिय सम्पदाका चाहिँ कार्यालयहरू, भवनहरू चाहिँ आगजनी गर्ने कामहरू भए। त्यसप्रति चाहिँ पार्टीले निन्दा व्यक्त गरेको छ, खेद प्रकट गरेको छ। त्यसलाई चाहिँ आपराधिक घटनाको रूपमा चाहिँ निष्कर्ष निकालेको छ र आपराधिक घटनामा संलग्नहरूलाई कानुनी कारवाहीको प्रक्रियाबाट अगाडि बढाउनुपर्छ र मुलुकमा सुशासन, एउटा सुरक्षाको प्रत्याभूतिसहित एउटा शान्ति र अमन चयन कायम गरिनुपर्छ भन्ने मान्यतासहित यति बेला पार्टीले देशव्यापी रूपमा पार्टी गतिविधिलाई अगाडि बढाइरहेको स्थिति छ। खास गरिकन 23 गतेभन्दा पनि 24 गतेको दिन जुन ढङ्गको देशव्यापी रूपमा जुन ढङ्गको चाहिँ आपराधिक गतिविधिहरू भए त्यसमा देशले निकै ठुलो नोक्सानी बेहोर्नु पर्यो। तथापि पनि नेकपा एमालेका केन्द्रीय स्तरका नेताहरू, प्रदेश स्तरका नेताहरू, जिल्ला स्तरका नेताहरू र पालिका स्तरमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि साथीहरूको, नेताहरूको चाहिँ निजी सम्पत्तिमा चाहिँ आगजनी गर्ने, धरपकड गर्ने, आक्रमण गर्ने ढङ्गबाट चाहिँ गतिविधि हुँदै गर्दा नेकपा एमाले प्रति परिलक्षित भएर नेकपा एमालेलाई चाहिँ कमजोर तुल्याउने हिसाबले, नेकपा एमालेको मनोबललाई कमजोर पार्ने हिसाबले नेकपा एमालेलाई फेरि पनि चाहिँ सङ्गठित हुन नसक्ने गरी र फेरि पनि चाहिँ राजनीतिक गतिविधि अगाडि बढाउनको लागि चाहिँ नसकोस् भन्ने हिसाबबाट नेकपा एमालेको सङ्गठनलाई चाहिँ क्षति पुर्याउने हिसाबले, कमजोर बनाउने हिसाबबाट जुन घटना घट्यो तत्पश्चात चाहिँ नेकपा एमाले देशव्यापी रूपमा आफ्ना सङ्गठनहरू मार्फत चाहिँ आफ्ना चाहिँ राजनीतिक दृष्टिकोणसहित नेपालमा सुशासन कायम गर्ने सन्दर्भमा होस्, भौतिक पूर्वाधार विकासको सन्दर्भमा होस्, आर्थिक विकासको सन्दर्भमा होस्, सामाजिक विकास र सामाजिक न्यायको पक्षमा होस्, नेपालको चाहिँ विकासको निमित्त चाहिँ प्रष्ट दृष्टिकोणसहित अवधारणासहित अगाडि बढिरहेको पार्टीले सत्तामा रहँदै गर्दाखेरिको अवस्थामा होस् अथवा चाहिँ कुनै चाहिँ प्रतिपक्षमा रहँदै गर्दाखेरिको अवस्थामा होस्, पार्टीले लिएको स्पष्ट दृष्टिकोणहरू जनताको बिचमा प्रष्ट पार्दै अब फेरि पनि पुनः नेपालको राष्ट्रियताको निमित्त, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त नेकपा एमाले नै फेरि पनि चाहिँ अब सङ्गठित भएर आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने मनसायसहित यति बेला चाहिँ आम कार्यकर्ताहरूलाई, आम शुभचिन्तकहरूलाई चाहिँ उच्च मनोबलका साथ फेरि पनि चाहिँ एउटा सभ्य, समतामूलक, एउटा चाहिँ शान्त, एकताबद्ध, सद्भावयुक्त चाहिँ समाज निर्माणको निमित्त फेरि पनि नेकपा एमाले गाउँ गाउँमा, टोल टोलमा चाहिँ एउटा चाहिँ अभियान सञ्चालन गर्नुपर्दछ। विशेष गरी सामाजिक रूपान्तरणको अभियान, सामाजिक सद्भावनाको अभियान सञ्चालन गरेर चाहिँ एउटा आत्मविश्वाससहित एउटा चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्ने उद्देश्यबाट कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने अभिलाषासहित नेकपा एमाले यति बेला देशव्यापी रूपमा पार्टी कमिटीहरूलाई परिचालित गरिरहेको स्थितिमा हामीले भर्खरै वडा देशैभरिको चाहिँ वडा कमिटीको बैठकहरू सम्पन्न गरेका छौँ, वडा भेलाहरू सम्पन्न गरेका छौँ र 25 गतेका दिन मेचीनगरले धुलाबारीबाट चारलीसम्म मोटरसाइकल र्यालीसहित एउटा चाहिँ नगरसभाको आयोजना गरेर हामी कार्यक्रम सम्पन्न गर्दैछौँ र जिल्ला स्तरको कार्यक्रमहरू पनि 29 गते आयोजना हुँदैछ। ती कार्यक्रमहरूमा चाहिँ हामीले विशेष गरी सामाजिक सद्भावनाको सवालमा, सुरक्षाको सन्दर्भमा, सुरक्षाको प्रत्याभूतिको सन्दर्भमा, शान्ति सुरक्षा व्यवस्थाहरूलाई चाहिँ प्रभावशाली बनाउनको निमित्त त्यही ढङ्गका चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाउनको निमित्त पार्टी कार्यकर्ताहरूमा चाहिँ एउटा आत्मविश्वास, ऊर्जा जागरण बढाउ गर्नका निमित्त हामीले त्यो ढङ्गको कार्यक्रम आयोजना गरिरहेको स्थिति छ। त्यो कार्यक्रमसँग सम्बन्धित रहेर हाम्रो आगामी कार्यक्रमहरू चाहिँ अगाडि सार्वजनिक गरौँ भन्ने हिसाबबाट आम चाहिँ पार्टीका शुभचिन्तक कार्यकर्ताहरू यो कार्यक्रममा चाहिँ एउटा चाहिँ सहभागिताको निमित्त सूचना सम्प्रेषण पनि होस् भन्ने ढङ्गबाट हाम्रा चाहिँ दृष्टिकोणहरू, हाम्रा अवधारणाहरू उहाँहरूको बिचमा चाहिँ प्रष्ट ढङ्गबाट पुगोस् भन्ने हिसाबबाट प्रष्ट पार्ने मनसायबाट हामीले चाहिँ मिडियाको क्षेत्रमा क्रियाशील आदरणीय सबै सञ्चारकर्मीहरूसँग एउटा चाहिँ साक्षात्कार गरौँ भनेर पत्रकार सम्मेलनको कार्यक्रमको आयोजना गरिएको छ। तपाईँ सम्पूर्ण पत्रकार साथीहरू, पार्टीका चाहिँ सबै सहभागी साथीहरू सबैप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, अभिवादन।
प्रेस नोट यहाँहरू समक्ष वाचन गरिदिनु हुन पार्टी नगर कमिटी अध्यक्ष कमरेड राजु कार्कीलाई हार्दिक अनुरोध गर्दछु।
यसलाई वितरण गरौँ। यसलाई वितरण। सबैमा नमस्कार, अभिवादन। यो पत्रकार भेटघाट कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन नेकपा एमाले सम्बन्ध सम्पूर्ण नेतागणहरू, आजको पत्रकार भेटघाट कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि आइदिनु हुने पत्रकार महासङ्घ कोशीका उपाध्यक्ष, अम्बिका भण्डारीज्यू, वरिष्ठ पत्रकार मोहन सर लगायत हामी विभिन्न सञ्चार माध्यममा आबद्धता रहेका सबै पत्रकार साथीहरूमा पार्टी नगर कमिटीको तर्फबाट म सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। निकै लामो समयपछि आज पत्रकार साथीहरूसँग बस्ने सुअवसर मिलेको छ। नेकपा एमालेका सन्दर्भमा उपाध्यक्षज्यूले धेरै कुरा तपाईँहरूको बिचमा राखिसक्नु भएको छ, म त्यता धेरै प्रवेश गर्न चाहदिनँ। हामी जनतालाई सुसज्जित गर्दै, जनताका अधिकारहरूलाई अझ बढी सुसज्जित गर्दै, गोलबन्द गर्दै लोकतन्त्रलाई अझ सुदृढ गर्न खोसिएका लोकतान्त्रिक अभ्यासहरूलाई पुनर्ताजगी गर्न र संवैधानिक व्यवस्थाभन्दा बाहिरबाट गठन भएको सरकारलाई वर्गीकरण गर्दै फेरि मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि नेकपा एमाले तल टोलदेखि घरदेखि केन्द्रसम्म सबै अभियान सञ्चालन गर्न लागिरहेका छौँ। त्यसै नातेमा आज मेचीनगरले पनि पत्रकार भेटघाट कार्यक्रम मार्फत हामी मेचीनगरमा भोलि हामीले एउटा मोटरसाइकल र्यालीको कार्यक्रमको आयोजना गरेका छौँ। सबै पत्रकार साथीहरूलाई म मोटरसाइकल र्यालीको समाचार सम्प्रेषणदेखि सबै प्रचार प्रसारमा सहयोग गरिदिनको लागि आग्रह र अनुरोध गर्दै म हामीले तयार पारेको प्रेस नोटलाई पढ्न अनुमति चाहन्छु। पत्रकार मित्रहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालको लोकतान्त्रिक सङ्घीय गणतन्त्र शासन व्यवस्थाको स्थापना, रक्षा र सुदृढीकरणमा नेतृत्वदायी सङ्घर्ष, त्याग, बलिदान गरेको मुलुकको अग्रणी राजनीतिक दल हो भन्ने सर्वविदितै छ। राजनीतिक दृष्टिकोणका आधारमा सुस्पष्ट आमूल परिवर्तनकारी जनताको बहुदलीय जनवादको नीति तथा कार्यक्रमलाई अँगालेको हाम्रो गौरवशाली पार्टी नेकपा एमाले सङ्गठन र जनताका हिसाबमा पनि नेपालको सबैभन्दा प्रभावशाली र शक्तिशाली शक्ति हो। यही 23 गते जेएनजी प्रदर्शन र 24 गते महाविध्वंस पश्चात जननिर्वाचित सरकारलाई षड्यन्त्रमूलक अपदस्थ र जनताको अभिमतबाट चुनिएको प्रतिनिधि सभा संसद विघटन गरी मुलुकमा संविधानको घोर उल्लङ्घन र राजनीतिक रूपमा प्रतिगमन भएको हाम्रो पार्टीको ठहर छ। शहीदको बलिदान र जनताको जगमा संविधान सभा मार्फत निर्माण गरिएको नेपालको संविधान 2072लाई निस्तेज तुल्याउने गरी सुनियोजित हत्या, हिंसा, आगजनी र आतङ्क सिर्जना गर्ने लगायत अन्य खालका प्रतिगामी चलखेल गतिविधि भइरहेको सत्य तथ्य कसैका सामु लुकेको छैन। नेकपा एमाले मेचीनगर जेएनजी प्रदर्शनका क्रममा भदौ 23 गते निधन हुनुहुने सम्पूर्ण युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सबै घाइतेलाई राज्यका तर्फबाट निशुल्क उपचारको व्यवस्था र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। वास्तविकता पहिल्याउने हो भने जननिर्वाचित सरकारको वर्गीकरण र संसद विघटन जेएनजी प्रदर्शनको माग थिएन। जेएनजी युवा भाइ बहिनीहरूको भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने, आर्थिक समृद्धि हासिल गर्ने लगायतका राख्नुभएको मागप्रति हाम्रो पूर्ण समर्थन छ। हाम्रो पार्टी जेएनजीका मागहरू संविधान, लोकतान्त्रिक व्यवस्था, विधिको शासनबाट पुरा गर्न सकिन्छ र पूर्ण रूपमा सकिन्छ र जेएनजीका भावना बमोजिम सुधारका कार्यहरू गर्दै जानुपर्छ भन्नेमा दृढ सङ्कल्पित छ। तर पूर्व प्रधान सुशीला कार्कीको नेतृत्वमा गठन भएको असंवैधानिक अन्तरिम सरकारले न त जेएनजीका मागहरू सम्बोधन गर्न सकेको छ, न त फागुन 21 का लागि घोषित कथित आम चुनाव नै सम्पन्न गर्नेछ। तसर्थ संविधानले नचिनेको सरकारको खारेजी, संसदको पुनर्स्थापनाको पक्षमा नेकपा एमाले उभिएको कुरा म स्पष्ट गर्न चाहन्छु। पत्रकार मित्रहरू, यही पृष्ठभूमिमा हाम्रो पार्टी प्रतिगामी षड्यन्त्रलाई परास्त गरेर जनताले बनाएको संविधानलाई कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, संसद पुनर्स्थापनाका लागि कानुनी र शान्तिपूर्ण जनपरिचालनको कार्यनीतिलाई अघि बढाउँदै आएको छ। यही सिलसिलामा नेकपा एमाले मेचीनगर कमिटीले 2082 साल कार्तिक 25 गते मंगलबार बृहत्तर मोटरसाइकल र्यालीको आयोजना गरेको हुँदा उक्त कार्यक्रमको जानकारी दिनको लागि यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। कार्यक्रमको आयोजनाबारे आफ्नो लोकप्रिय सञ्चार माध्यम मार्फत प्रचार प्रसार गरिदिनु हुन र मोटरसाइकल र्याली भएका दिन स्थलगत रिपोर्टिङ, प्रकाशन प्रसारण गरिदिनु हुन अनुरोध गर्दछौँ। संविधान, सङ्घीय लोकतन्त्र, गणतन्त्र र समृद्ध नेपाल, सुखी नेपालीको जनताको जनचाहनाको रक्षाका निम्ति उत्रिन नेकपा एमाले सबै जनलीगको सङ्गठनसहित तमाम जनसमुदायलाई हार्दिक आह्वान गर्दछौँ। हाम्रो कार्यक्रम भोलि धुलाबारीदेखि चारालीसम्म मोटरसाइकल र्याली भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, हामी भोलि 10:30 बजे यहाँ भेला हुन्छौँ। त्यसपछि हामी चारालीसम्मको हामीले रुट तय गरेका छौँ। आदरणीय पत्रकार साथीहरू, हामीले हाम्रो मेलो चाहिँ भोलिको पत्रकार सम्मेलनका सन्दर्भसँग जोडिएर तपाईँहरूसँग भेटघाट गर्ने नीति लिएका छौँ भने हामी नेकपा एमाले अहिले वर्तमान परिदृश्यमा मुलुकले जे व्यथिति बेहोर्नु पुगिरहेको तपाईँ हामीले देखेका छौँ। जेएनजी पुस्ताहरूको प्रदर्शनका नाममा, जेएनजी पुस्ताहरूको प्रदर्शनका नाममा जे वितण्डा यो मुलुकले भोग्नु पर्यो र त्यो वितण्डाको कारणबाट मुलुक जति वर्ष पछाडि धकेलिएको छ, यो सबै दुष्कर्महरूलाई नेकपा एमालेको साथ र सहयोगमा, तपाईँ पत्रकार मित्रहरूको सहयोगमा मलाई सम्झना छ, तपाईँ पत्रकार मित्रहरूले 62 63को आन्दोलनको जसरी अगुवाई गर्नुभएको थियो, तपाईँ पत्रकार मित्रहरूले जसरी प्रतिगमनका विरुद्धको आन्दोलनको नेतृत्व गर्नुभएको छ, म सबै पत्रकार साथीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, यो अघोषित प्रतिगमनका विरुद्धमा, संवैधानिक कुको विरुद्धमा र संविधान सम्मत ढङ्गबाट मुलुकलाई ट्र्याक ल्याउनको लागि र म पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु, जेएनजी भाइ बहिनीहरूले आह्वान गर्नुभएको जेएनजी भाइ बहिनीहरूको माग बमोजिमको माग सम्बोधन गर्नको लागि प्रतिनिधि सभा पुनर्स्थापना नगरिकन फेरि पनि त्यो माग पुरा गर्न सकिँदैन। ती भाइ बहिनीहरूले सच्चा मनबाट जे प्रक्रिया अगाडि बढाउनु भयो, छातीमा हात राखेर हामी भनौँ त अहिलेको सरकारले ती मागहरू पुरा गर्न सक्छ। ती माग पुरा गर्नको लागि जनताबाट निर्वाचित संसद भएन भने संसदबाट संविधानको संशोधन सहित हामी अगाडि बढेनौँ भने ती माग पुरा गर्न सकिँदैनौँ। त्यसो भएको हुनाले जेएनजीको माग विरुद्ध नेकपा एमालेको अगुवाईमा रहेको सरकारको बर्खिलाफ गएर सुशीला कार्कीको सरकारको नेतृत्व थिएन। त्यसो भएको हुनाले अब सबै पत्रकार साथीहरूलाई पनि यो अभियानमा जोडिन, अगुवाई गर्न र नेतृत्व गर्न र तमाम मेचीनगरवासी जनसमुदायहरूलाई त्यसका विरुद्ध आवाज बुलन्द गर्दै भोलिको मोटरसाइकल र्यालीमा सहभागी भइदिनुका लागि म अनुरोध गर्न चाहन्छु। सँगै 29 गते बिर्तामोडमा हामीले जनसभाको कार्यक्रमको आयोजना गरेका छौँ। त्यो जनसभामा पनि मेचीनगरका सबै जनसमुदायहरूलाई, पत्रकार मित्रहरूलाई त्यसको पनि प्रचार प्रसार गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। मैले प्रारम्भमा प्रेस नोटका सन्दर्भमा तपाईँहरूको यति कुरा राख्छु। अब पत्रकार साथीहरूको जिज्ञासाहरूलाई हामी सम्बोधन गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ। पत्रकार मित्रहरूले हाम्रो प्रेस नोटसँग सम्बन्धित वा नेकपा एमालेसँग सम्बन्धित कुनै विषयवस्तु भए राखिदिनु हुनेछ र हामी अन्तर्क्रिया कार्यक्रममा प्रवेश गर्छौँ। हवस्, धन्यवाद।
खुल्ला भएको हो।
खुल्ला
मैले सुरु गरेँ नि त, मैले प्रश्न मात्रै राखेँ। भर्खरै अध्यक्षज्यूले प्रेस नोट पनि पढ्नुभयो, उपाध्यक्षज्यूले पनि धेरै कुरा जानकारी गराउनु भयो, यहाँले पनि जानकारी गराउनु भयो। तर मेचीनगर भनेको चाहिँ हाम्रो चारालीबाट किन यहाँहरूले चाहिँ दुलाबारीबाट चारालीसम्मको र्याली गर्नु को आयोजना गर्नुभयो?
ओके,
यो र्याली चाहिँ किन काँकरेभिट्टाबाट चारालीसम्म गर्न सकिएन भन्ने मेरो जिज्ञासा रह्यो।
एकैचोटि गरौँ कि गर्दै जाउँ?
हुन्छ,
हजुर
र पत्रकार साथीहरूले आफूलाई लागेको जिज्ञासाहरू पालै पालै राखौँ।
यो व्यवस्थापनको विषयमा अलिकति जानकारी, कति कति सहभागी हुन्छन् बाइकहरू, यसको व्यवस्थापन कसरी गर्नु भएको छ?
अनि जस्तो यो र्याली जेनजी आन्दोलन पछाडि तपाईँहरूले यो विषम परिस्थिति भनेर भनिरहनु भएको छ, र्याली पनि गर्दै हुनुहुन्छ। यो चाहिँ मेचीनगर नगर कमिटीको आयोजनामा हामीले के भनेर बुझ्ने, यसको ठ्याक्कै उद्देश्य चाहिँ के हो? जस्तो हामी मेचीनगर नगरपालिकामा यति छन् अर्थात् कार्यकर्ता अर्थात् यति र्यालीमा यति उपस्थित हुन्छन् भनेर एक किसिमको शक्ति प्रदर्शन जस्तो पनि हो कि के हो, यो अलिकति स्पष्ट पारिदिनु। अनि अर्को तपाईँहरूले केन्द्रीय कमिटी माथिबाटै यो संसद चाहिँ पुनर्स्थापनाको माग अघि सारिरहनु भएको छ, तर पार्टीले केन्द्रीय कमिटीले अर्थात् माथि यो पुनर्स्थापनाका लागि अदालतमा मुद्दा हालेको जस्तो रिट दिएको जस्तो देखिँदैन अहिले। यो विषयमा अब यहाँ पनि केही तपाईँहरूलाई छ भने यो कुरा राखिदिनु होला, मेरो यति दुईटा थियो। धन्यवाद।
मोहन सर केही त्यसो भए यसको धन्यवाद छ पत्रकार मित्रहरू। दुई तिनवटा विषय उठाउनु भएको छ स्थानको बारेमा। हामीले स्थान चाहिँ योचोटि के गर्यौँ भने हाम्रो हाइवेको स्थिति जस्तो छ नि, हाम्रो हाइवेको स्थितिको कारणले हामीले बाटोको सर्वेक्षण गर्दा सबभन्दा बढी बाटी बिग्रिएको चाहिँ यो निन्दा खोला पारिपट्टि देखिएको छ।
बाटोको अवस्था चाहिँ, बाटोको अवस्था सबभन्दा बढी क्षति के अरे यो छ। अनि पुनर्निर्माणको चरणमा भएको र त्यो धुलोको कारणबाट लामो रुट र एकैचोटि बाइकहरूको ताती आउँदा त्यसले पर्न सक्ने क्षतिका सन्दर्भमा अनुमान गरेर चाहिँ हामीले धुलाबारी रोड गऱ्यौँ भने साथीहरू उताबाट क्रमशः एकजना दुईजना बाइक गरेर यहाँ भेला बनिन्छौँ। त्यसो त्यो बाटोको जुन कन्डिसन, बाटोको कन्डिसनको कारणले मात्रै हामी धुलाबारीबाट चाहिँ धुलाबारी मोड बसेर मासतिर लाग्छौँ। धुलाबारीबाट मासतिर लागेर होलीबेली स्कुलतिरबाट हामी, हाम्रो रुट चाहिँ होलीबेली स्कुलबाट हामी तपाईँको हरिचरण सरको घर ढाट निक्लिन्छौँ भन्ने अनुमान गरौँ। हामीले यहाँ बुझ्दा होलीबेली स्कुलबाट छिरेर हामी ढाट निक्लिन्छौँ, ढाटबाट हामी धाइजन पुग्छौँ र धाइजनबाट फेरि हामी मासतिर लाग्छौँ, धाइजनबाट मासतिर लाग्छौँ र अब बुझ्ने भाषा भन्यो भने मासतिरको हाम्रो डेरीकोबाट माथिल्लो धाइजनबाट चारली चोकमा आएर हामी समापन गर्छौँ।
माथिल्लो
अलिक बाटोको परिस्थितिको कारणले हामीले आधा बाटो चाहिँ छोडेका छौँ, पछि अर्को गर्न सक्छौँ। अब व्यवस्थापनीय सन्दर्भमा चाहिँ हामीले हाम्रो अनुमान 2040 मोटरसाइकल हुन्छ भन्ने अनुमान गरेका छौँ। सङ्ख्याको हिसाबले हामीले 2040 मोटरसाइकलको अनुमान गरेका छौँ। तर अहिलेको यसमा 2000 मोटरसाइकल नघट्ने गरेको तयारी हो। अब परिस्थिति हेर्दैछौँ त्यो सन्दर्भमा। अब उद्देश्यको सन्दर्भमा प्रश्न उठाउनु भएको छ, उद्देश्य त क्लियर छ, त्यसमा कुनै दुविधा हुनुपर्ने छैन। लोकतान्त्रिक व्यवस्थालाई ट्र्याकमा ल्याउनु हो। लोकतान्त्रिक व्यवस्थालाई ट्र्याकमा ल्याउनलाई जनतालाई सचेत गर्ने, उत्प्रेरणा जगाउने हो। 24 गतेको घटनापछि भएको जुन उत्प्रेरणा दलमाथिको अघोषित प्रतिबन्ध जस्तो अवस्था र दलहरूले स्वतन्त्र रूपमा गतिविधि गर्न नपाउने परिवेशलाई निस्तेज गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र जेएनजी पुस्ताले उठाउनु भएको मागलाई सम्बोधन गर्नको लागि जनदबाबको रूपमा यो कार्यक्रमको उद्देश्य हो। अब प्रतिनिधि सभा पुनर्स्थापनाको सन्दर्भमा कुरा उठाउनु भएको छ, क्लियर छ, पत्रकार साथीहरूले झुक्किनु भयो होला। मलाई लाग्छ अदालतमा 18वटा रिट दायर भएको छ, 18वटा रिट दायर भएको छ। अब अझै त मैले सुनेसम्मको कुरा भन्ने हो भने त प्रतिनिधि सभा पुनर्स्थापनाको लागि चाहिँ तपाईँको दलहरूले हस्ताक्षर सङ्कलन गर्दै गरेको र अदालतमा पेश गर्ने गरेको तयारी भएको कुरा पनि हामीले सुनिरहेका छौँ। दलहरूले त्यो अगुवाई गरिरहनु भएको छ। मुलुकमा रहेका सबै दलहरू प्रतिनिधि सभा पुनर्स्थापना नगरिकन जेएनजी पुस्ताले उठाएको माग सम्बोधन गर्न सकिँदैन भन्ने भएको हुँदा अब मुलुक त्योतर्फ जान पर्छ र त्यो मात्रै निकासको बिन्दु हो भन्ने लागिरहेको छ। र यी सबै कार्यक्रमहरूको उद्देश्य पनि त्यो जनदबाब सिर्जना गर्ने र अगाडि बढ्ने नै हो। पुग्छ यति भन्दा हुन्छ। अरू थप प्रश्न केही नेता नेतृत्वहरू पनि हुन्छ, नेतृत्वहरूसँग सम्बन्धित केही प्रश्नहरू भए पत्रकार साथीहरूको त्यो विषय भए पनि, नभए यसलाई
यो भनि नै
मलाई नि एउटा प्रश्न गर्न मन
मैले सोधेन।
ओके
लाग्यो कि जस्तो विषयवस्तु चाहिँ के हो भने नि, 24 पछाडि देश एउटा सङ्क्रमण कालबाट गुज्रिरहेको छ होइन। विशेष त अहिले विशेष गरी ठुला दलका नेताहरूको एउटा अहमताका कारणले यो समस्या सिर्जना भयो। देशमा चाहिँ जनभावना अनुसार काम भएन, निराशा बढ्यो भन्ने हिसाबले नै यो आन्दोलन चाहे त्यो चरम उत्कर्षमा पुग्यो होला। त्यस पछाडि अहिले दलहरू फेरि आफ्नै ढङ्गले उठिरहेका छन्, जस्तो एमाले उठिरहेको छ, काङ्ग्रेस आफ्नै ढङ्गले उठिरहेको छ, माओवादी फरक ढङ्गले गइरहेको छ। तर त्यो नेतृत्वलाई चाहिँ हामीले सायद गलत गऱ्यौँ कि क्या हो, जनभावना बुझेनौँ कि क्या हो भन्ने लागिरहेको छ कि छैन? जसरी अहिले तपाईँहरू दबाब दिनलाई केन्द्रसम्म यो एउटा बल पुर्याउनलाई अगाडि बढिरहनु भएको छ होइन, नेतृत्वले चाहिँ गलत गरेछ, हामी अलिकति त्यहाँ पनि सच्चिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन? यो चाहिँ के छ नेतृत्वको कुरा यहाँ तल जरैदेखिको के छ अवस्था होइन, त्यो पनि प्रश्न पारिदिनु न।
यसैमा मेरो एउटा प्रश्न, मलाई अलिकति जिज्ञासा पनि प्रश्न पनि मैले दुइटै भने। जस्तो 24 गतेको आन्दोलन पश्चात नेकपा एमाले र नेपाली काङ्ग्रेसले संयुक्त रूपमा र्याली पनि, मौन र्याली पनि निकाल्यो। खास गरी संसदीय व्यवस्थामा रहेका राजनीतिक दलहरू सबै संसद पुनर्स्थापनाको माग आफ्नो ढङ्गले राखिरहेका छन्। यो लगभग लगभग राजनीतिक दलहरूको सामूहिक माग हो कि भन्ने पनि मलाई लाग्छ। तर फेरि त्यो र्याली संयुक्त हुँदै गर्दा तपाईँहरूको अहिले चाहिँ यहाँ एमाले मात्रै यो र्याली निकाल्न लागिरहेछ, यसमा काङ्ग्रेससँग तालमेल मिलेन कि एमाले एक्लै भए पनि अगाडि दौडिन्छ भन्ने तपाईँले सोचेर गर्नुभयो एउटा कुरा। अर्को कुरा जस्तो यो अहिले नगर कमिटीले गर्दैछ, केन्द्रबाटै, पार्टी केन्द्रबाटै यो सर्कुलर हो कि अथवा झापा र यो नगरले मात्रै आफ्नो ढङ्गले गर्दै गरौँ भन्ने कुरा हो, यो मेरो दुईवटा थियो।
ओके। दुईटा विषय छ। एउटा हामीले कङ्ग्रेस र हाम्रो बिचमा संयुक्त कार्यक्रम हामीले संविधान दिवसको दिन गरेका थियौँ। संविधान दिवसको दिन चाहिँ साझा कार्यक्रम गऱ्यौँ हामीले। कङ्ग्रेसले पनि आफ्नो ढङ्गले कार्यक्रमको तयारी गर्दै होला।
तर नेकपा एमाले चाहिँ मुलुकलाई सङ्कट आएको बेला, मुलुकमा दलहरूमाथि अघोषित प्रतिबन्ध जस्तो परिवेश निर्माण भएको बेला, लोकतन्त्र हरण भएको बेला जनतालाई जागृत नगरी बस्न सक्ने परिस्थिति थिएन। त्यसमा नै हामीले जनता जागृत गर्ने हिसाबले कार्यक्रमहरूको आयोजना गरेका हौँ। हाम्रा कार्यक्रमहरू केन्द्रीय कार्यक्रमहरू नै हुन्। आज भोलि हाम्रो देशव्यापी 743वटा स्थानीय पालिकाहरूमा कार्यक्रम, 53वटा पालिकामा हाम्रो कार्यक्रम छ। त्यसो भएको हुनाले हिजो 22 गते हाम्रो देशभरि सबै वडाहरूमा जनप्रदर्शन थियो।
हिजो देशभरि वडा
19 गते देशभरिका सबै वार्डहरूमा पार्टीका तहको बैठकहरू थियो। एमाले जनतालाई सुदृढ गर्ने हिसाबले तर टोलबाटै सबै हिसाबले अगाडि बढिरहेको छ। अब नेतृत्वमा अहङ्कार वा के भन्ने प्रश्नहरू पनि छ। हामीलाई केही शिक्षाहरू चाहिँ दिएको छ। हरेक घटनाहरूले शिक्षा दिएको हुन्छ, शिक्षालाई ग्रहण गरेर अगाडि बढ्न पर्छ। यो आन्दोलनले दिएको शिक्षा भनेको पारदर्शिता हो, जवाबदेहिता हो। जवाबदेहिता र पारदर्शिताको सन्दर्भमा भएका कमजोरीहरूलाई आत्मसात गर्दा अगाडि बढ्नुपर्छ मनन गरेको छ, त्यस ढङ्गले अगाडि बढिँदैछ। हस् ज्ञान सर केही छ? त्यसो हुँदा लक्ष्मी सर
सक्यो होला।
गर्ने ल, त्यसो हुँदा सचिव, त्यसो हुँदा सबै पत्रकार साथीहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि सँगै हामी मोटरसाइकलमा हिँड्नेछौँ। सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु,
मोटरसाइकल नआउनेलाई पछाडि बस्ने सुविधा होला नि त।
मोटरसाइकल नहुनेलाई मेरो मोटरसाइकलको पछाडि मेरो गाडीमा हालेर म लिएर जानेछु। साधन नहुने साथीहरूलाई, सबै साथीहरूलाई कार्यक्रममा आमन्त्रण गर्दछु र संवैधानिक व्यवस्था जटिलता भएको बेलामा तपाईँहरूको कलमले जनतालाई अझ बढी जागृत गर्ने सन्दर्भमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा सबै साथीहरूलाई लाग्न आग्रह र अनुरोध गर्दै प्रतिनिधि सभा पुनर्स्थापनापछि मात्रै जेएनजी भाइ बहिनीहरूको माग सम्बोधन गर्ने दिशामा कलम चलाइदिन, जन उत्प्रेरणा जगाइदिन आग्रह र अनुरोध गर्दै भोलि पुनः भेट्ने कार्यक्रम सहित र आतङ्ककारी गतिविधिहरूलाई म मित्रलाई अन्त गर्दा गर्दै 24 गते भएको जनधनको क्षतिका सन्दर्भका आतङ्कवादीहरूलाई कारवाहीको दायरामा ल्याउन पनि तपाईँहरूका कलम अगाडि बढोस् भन्ने शुभकामना शुभेच्छा राख्दै यो कार्यक्रम यही समापन गरेको जानकारी गराउँछु।
आतङ्ककारी गतिविधिको अन्त्य यसलाई।
हस्त, धन्यवाद, नमस्कार। चिया चाहिँ के?